म त विराटनगरमा जन्मिएको, तर सिन्धुलीसित दुम्जासित हाम्रो परिवारको एउटा बेग्लै आत्मीयता छ भने पनि हुन्छ। दुम्जामा केही घटना घट्यो, सिन्धुलीमा केही घटना घट्यो भने हामीहरूलाई पनि त्यत्तिकै चिन्ता हुन्छ जति सिन्धुलीवासीहरूलाई हुन्छ। सिन्धुलीको हकमा कुरा गर्दाखेरि तपाईँको अहिले गत वर्षको जुन बाढीले छतविछत बनाएको छ, अघि पनि म कुरा गर्दै थिएँ साथीहरूसित, त्यसलाई हामीहरूले गर्न सक्ने र जापान सरकारले गर्न सक्ने कुरामा दुई मत छैन। नेपाल सरकार पनि त्यत्तिकै पोजिटिभली लागेको छ। तर कता कता मैले जापानिजहरूसितको कुराकानी गर्दाखेरि बुझ्दाखेरि अलिकति हामीहरू कतै चुकेको हो कि जस्तो मलाई आभास चाहिँ नि भएको छ। हामी त सरकारमा छैनौँ, हामीले कुरा गरेको त उनीहरूले सुन्ने हो, बुझ्ने हो। अलिकति कतै कतै भएको हो कि हामीहरूले बुझाउन नसक्या हो कि भन्ने आभास मैले पाएको छु। त्यो तपाईँहरूको माझमा राख्न खोजे मात्रै हो, यसलाई कुनै तपाईँहरूले अन्यथा लिनु भएन। नेपाली कांग्रेसको तपाईँहरूले धेरै कुरा गर्नुभयो। नेपाली कांग्रेसको यसमा तपाईँहरूले विधानको कुरासम्म ल्याउनु भयो, विधानमा परिवर्तन गर्नुपर्छ भनेर पनि ल्याउनु भयो। विधान पनि तपाईँ हामीहरूले नै बनाएको हो। तपाईँहरू बसेर अब छलफल गर्नुहोस्, परिवर्तन गर्ने हो भने के खाले कस्तो खाले परिवर्तन गर्ने हो भनेर। हामीहरूले भनेर हामीहरूले सोचेको हिसाबले परिवर्तन गर्न खोज्यो भने फेरि तपाईँहरू अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरूले के कस्तो खाले विधान नेपाली कांग्रेसभित्र खोज्नु भएको छ त्यो विधान तपाईँहरूले पाउनु पर्यो भन्ने हो। सिन्धुलीको मात्रै कुरा गरे होइन, मैले सिन्धुली लगायत सबै जिल्लाहरूको कुरा गर्दैछु। अब नेपाली कांग्रेस चलायमान भएन भनेर भन्नुहुन्छ। म त के भन्छु भने नेपाली कांग्रेस यति धेरै चलायमान भएको मैले पाएको थिइनँ कहिले पनि। तर त्यो चलायमान जुन हामीहरू दौडिरहेका छौँ, घुमिरहेका छौँ, कुरा गरिरहेका छौँ, मलाई आज चाहिँ राम्रो के लाग्यो भने जिल्लावासीहरूले, तल्लो तहका जिल्लावासीहरूले आफ्ना कुराहरू स्पष्ट रूपले राख्नुभयो, त्यो नै राम्रो कुरा। हामीहरू त्यो सुन्न तयार छैनौँ, नेताहरू त्यो सुन्न तयार छैनन्। उहाँहरूको त कहिलेकाहीँ सुने पनि सुनिहाल्छ, ऊ केन्द्रीय सदस्यजीहरूको सुनिन्छ, दुईजनाको अझ सुन्न पाएको भए हुन्थ्यो होला। हाम्रो के बराल दुईजना बरालजीको सुन्न पाएको भए अझ क्लियर हुन्थ्यो होला, होइन? तर हामीहरू आफ्नो कुराहरू मात्रै राखेर हिँडिहाल्छौँ, त्यसले पनि बिगारिरहेको छ हामीहरूलाई। दोस्रो कुरा, हामीहरूलाई अधिवेशन अलिकति चाँडै लाग्यो हो कि भन्ने पनि लाग्छ। 8औं 9औं 10औं 11 12 13 14, 14मा त म आफै उभिएँ, खडा भएँ। तर पहिले पहिले पनि अधिवेशन त हुन्थ्यो होला नि त, चुनावहरू हुन्थ्यो होला नि त। त यो नेपाली कांग्रेसको अधिवेशनले गर्दाखेरि तपाईँहरूको बिचमा र हाम्रो बिचमा पनि फाटोहरू ल्याउने प्रयास भइरहेका हुन्छ। त्यसलाई म स्वाभाविक भन्छु, फेरि त्यसलाई म अन्यथा पनि भन्दिनँ, त्यसलाई नेगेटिभ लिन्न, म पोजिटिभै लिन्छु। किन पोजिटिभ लिन्छु भने नेताहरू दौडी त रहनु भएको छ, गई त रहनु भएको छ जिल्ला जिल्लामा, साथीहरूसित भेट त भइरहेको छ भन्ने हिसाबले हामीले लिनुपर्छ। तर समस्या कहाँ छ त्यो पनि बताइदिउँ तपाईँहरूलाई। अहिले त ठिकै छ, अधिवेशन हुन्छ, कहिले हुन्छ थाहा छैन। नेपाली कांग्रेसको विधानमा 4 वर्षमा अधिवेशन गर्नुपर्छ भनेर भनेको छ। केले रोक्यो यसपटक? किन रोकिँदैछ? यसको जवाब पदाधिकारीहरूले दिने कि नदिने भन्ने प्रश्न छ हामीहरूलाई। यो ठुलो प्रश्न छ। यहाँ बस्नुभएका साथीहरूले पनि जवाब दिनुहोला। तपाईँहरूले पनि गाउँमा गएर, नगरपालिकामा गएर जवाब दिनुपर्ने हुन्छ। केही यस्तो घटना त देशमा घटेको छैन, नेपाली कांग्रेसमा केही यस्तो घटेको छैन। किन 4 वर्षभित्र अधिवेशन हुन सकेन, सक्दैन भनौँ न? मङ्सिरमा हुनुपर्ने हो नि त अधिवेशन, किन हुन सकिरहेको छ? अब त्यहाँ के लेखेको छ भने 4 वर्षमा हुन सकेन भने तापनि भनिकन एउटा सेन्टेन्स थपिदिएको छ, 1 वर्ष थप्न सक्ने भनेर। तपाईँहरूले पदाधिकारीहरूलाई क्वेसन गर्नुहोस्, प्रश्न गर्नुहोस्, के कारणले थप्ने भनेर प्रश्न किन गर्न सक्नुहुन्न? तपाईँहरू गर्नु पर्यो नि त प्रश्न। तपाईँहरू गइरहनुहुन्छ, भेटिरहनुहुन्छ, सभापतिजी लगायत सबैलाई भेटिरहनुहुन्छ, किन तपाईँहरूले गर्न सकिरहनु भएको छैन अधिवेशन भनेर सोध्नु पर्यो परेन? समयमा अधिवेशन हुनुपर्छ भनेर हामीहरूले भनौँ, त्यो समय भनेको 4 वर्ष हो भन्ने कुरा पनि भन्नुपर्छ। सधैँ नेपाली कांग्रेसलाई यसै गरी चलाउने हो भने नेपाली कांग्रेसको भविष्य कमजोर हुन्छ, तपाईँहरू कमजोर हुनुहुन्छ। अहिले हामी लार्जेस्ट पार्टी छौँ, तर हामी कहाँ छौँ? 3 वर्षदेखि कहाँ छौँ सोध्नुभयो तपाईँहरूले? सोच्नुभयो कहिले किन यस्तो भइरहेको छ भनेर सोच्नुभयो? लार्जेस्ट पार्टी हुँदा हुँदै पनि 3 वर्षदेखि हामीहरू, 3 त भएको छैन क्यारे, 2.5 वर्ष भयो, 2.5 वर्षदेखि हामीहरू सेकेन्ड उसैमा छौँ। कसैले कसैलाई क्वेसन गर्दैन। नेपाली कांग्रेस र माओवादी मिलेर चुनाव लड्यो, माओवादी र एमालेको सरकार बन्यो, किन बन्यो हामी क्वेसन गर्दैनौँ। नेताहरूलाई जबसम्म कार्यकर्ताहरूले प्रश्न गर्न सक्नुहुन्न, बीपीले के भन्नुभएको थियो? बीपीको कुरा अघि गर्नुभयो नि, कार्यकर्ताहरू दास हुन्छन् भनेर भन्नुभएको थियो। त्यही हो, तपाईँहरू कसैको दास होइन। यो कुरा एकदम सिरियसली बुझ्नुहोस्। तपाईँहरू हामी जस्तै कार्यकर्ता हो। जति हामी हौँ, कुनै कारणले म यहाँ छु, तपाईँहरू त्यहाँ हुनुहुन्छ, कुनै कारणले उहाँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू त्यहाँ हुनुहुन्छ, त्यति मात्रै हो। सबैलाई टिकट दिन सकिँदैन। ए फेरि गयो। अब रह्यो यो विवाद हामीहरूको जुन छ अधिवेशनको, त्यो विवाद कहाँ गएर टुङ्गिन्छ भने निर्वाचनमा गएर टुङ्गिन्छ। जसले टिकट पाउँछ त्यो वडाको टिकट होला या पालिकाको अध्यक्ष उपाध्यक्ष होला या मेयर उपमेयरको होला या प्रदेशको होला या केन्द्रको होला। पख्ला तँलाई म देखाइदिन्छु भन्ने छ। पहिले यसरी हुँदैन थियो, त्यो गलत हो। हामी आफ्नो बिचमा अधिवेशनको समयमा लडाइँ लडौँ, मारपिट नगरौँ, झगडा गरौँ, म उठ्छु भनौँ, उठौँ, जो जिते भने पनि नेपाली कांग्रेस जित्ने हो। तर जब हामी लडाइँ लड्नु छ एमालेसित, सिन्धुलीमा त झन् माओवादीसितै होला तपाईँहरूको लडाइँ, होइन? त्यो बेला तपाईँहरू कोसित लड्दै हुन्छ नि, आफै आफै बिचमा तपाईँहरू लडेर यदुवंशीको ताल भइरहेको छ। त्यो हुनु भएन, त्यसले बिगार्छ, त्यसले कमजोर बनाउँछ नेपाली कांग्रेसलाई। नेपाली कांग्रेस कमजोर छैन।
त्यो पनि बुझौँ। बीपी कोइरालाले हामीहरूलाई जुन विचार दिएर जानुभएको छ, अमर विचार छ। अहिले त झन् त्यो विश्वमै फैलिएको छ। प्रजातान्त्रिक समाजवाद त अहिले विश्वमै फैलिएको छ त्यो कुरा। अब त अमेरिकाले पनि त्यसलाई अपनाउनु पर्ने आवश्यकता देखिएको छ। हाम्रो मानसिकता, हाम्रो सोचाइ कमजोर भयो। हामी कमजोर छैनौँ, नेपाली कांग्रेस कमजोर होइन। कहीँ हारिन्छ कहीँ जितिन्छ, त्यो चिन्ता गर्नुपर्ने आवश्यकता छैन। चुनाव लड्दाखेरि म पनि हारेँ, मैले त चिन्ता गरिनँ, अब हारियो आफ्नो कारणले हारे। हार्ने बित्तिकै बिबिसीले फेरि इन्टरभ्यू लियो, कसरी हार्नुभयो भने मैले भने मेरो तपस्या कम भएछ, पुगेन तपस्या, गर्न सकिनँ, मेहनत अझ गरेको भए 5-10 मिनट अझ मेहनत गरेको भए 600 भोटले हारेको थिएँ, 675 भोटले त सकिन्थ्यो होला नि त, तपस्या कम भयो भनिदिएँ मैले। अनि हामी चाहिँ के गर्छौँ, दोष थोपर्दै जान्छौँ अर्कोलाई, आफूले आफ्नो गल्ती हामी हेर्दैनौँ अनि दोष थोपर्छौँ अरूलाई, यसले हराइदियो, यसले हराइदियो, यसले हराइदियो भनेर आफ्नै मान्छेहरूलाई। त्यो काम पनि गलत हो, त्यसलाई पनि हामीले रोकौँ। अहिले देशको जुन अवस्था छ त्यो अवस्था अत्यन्तै अप्ठ्यारो परिस्थितिमा देश गइरहेको छ। नेपाली कांग्रेस एउटा मध्यममार्गी पार्टी हो। हामी दक्षिणपन्थी पनि होइन, हामी वामपन्थी पनि होइन, उग्र वामपन्थीको त कुरै भएन। र कुनै पनि देशमा मध्यममार्गी पार्टी कमजोर भयो, खुम्चियो भने देश अराजकतातिर जान्छ। त्यो बुझौँ हामी। त्यो अराजकताबाट रोक्नको निम्ति नेपाली कांग्रेसले मात्रै सक्छ, किनभने मध्यममार्गी पार्टी भएकोले मात्रै रोक्न सक्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। तपाईँहरू हरेक घटनालाई हेरिरहनु भएको छ। आजकल हामीहरूले घटना बताइरहनु पर्दैन तपाईँहरूलाई। तपाईँहरू आफ्नो गाउँमा बसेर, आफ्नो ओडामा बसेर तपाईँहरूले सामाजिक सञ्जालबाट जति हामीहरूलाई थाहा हुन्छ त्यत्तिकै तपाईँहरूलाई थाहा हुन्छ। तर एउटा कुरा बुझौँ, मैले भन्ने गरेको छु, मैले धेरै ठाउँमा भनेको छु, तपाईँहरूलाई पनि भन्छु, सरकार र सत्ता यो दुईटा बेग्लै बेग्लै कुरा हो। हामी सरकारमा छौँ, नेपाली कांग्रेस सरकारमा छ, तर सत्ताको चाबी कुजी हामीसित छैन। यसको अर्थ तपाईँहरू आफै लगाउनुहोस्। यहाँ विद्वान साथीहरू त्यहाँ उता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। ऊ हरिहरजी त सब बताइहाल्नुहुन्छ उहाँहरूले। सत्ताको चाबी वामपन्थीहरूसित छ, त्यसलाई कसरी हामीहरूले खोल्ने, त्यो चाबी खोल्नु पर्यो नि त। साथीहरूले भन्नुहुन्छ तिमी किन यसरी बोलिरहेका छौ भनेर भन्नुहुन्छ। मैले भन्ने गरेको छ, हाम्रो भोलिको प्रतिस्पर्धी एमाले हो। उसले गलत काम गरेको छ भने गलतलाई गलत भन्न सकौँ हामीहरू। नेपाली कांग्रेसका कार्यकर्ताहरू गलतलाई गलत भन्न सकेनन् भने ती कार्यकर्ता नेपाली कांग्रेसका हुँदै हुँदैन। मैले गलत गरेको छु भने भन्न सक्ने आँट गर्नुहोस्, शेखर तिमीले गलत गरेका छौ भनेर।
मैले सहनुपर्छ, मैले एडमिट गर्न सक्नुपर्छ। नेपाली कांग्रेसमा त्यो कमी कमजोरी भइरहेको छ, त्यसलाई सच्याउनको लागि हामीहरूले बोलिरहेका छौँ। मैले हामीहरू सत्तामा छैनौँ, सरकारमा छौँ। त जो मन्त्रीहरू छन् तिनीहरूले सहकार्य गर्नुपर्छ, उपाय छैन। अहिले हाम्रो निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि हामी केही गर्नै सक्दैनौँ। तर हामी जस्तो मानिस, उहाँहरू जस्तो साथीहरू, उहाँलाई पनि अप्ठ्यारो छ। मुख्य सचेतक हुनुहुन्छ, अप्ठ्यारो हुन्छ, मैले बुझेको छु। उहाँले अहिले बोल्न थालेपछि उहाँले अलिकति सपोर्टै गरेर बोल्नुपर्छ, त्यो पनि बुझेको छु मैले। सत्ताको भाग हो नि त उहाँ त, मुख्य सचेतक भनेपछि त सत्तामा हुनुभयो नि त। सरकारमा भएका साथीहरूले सहकार्य गर्नु पर्यो, हामी जस्ताहरूले गलत कुराको गलत हो भनेर हामीहरूले भन्नु पर्यो, अनि मात्रै हामी नेपाली कांग्रेसका सच्चा साथीहरू हुन सक्छौँ। आदरणीय साथीहरू, अघि एकजना बहिनी महिला सङ्घको सभापतिजीले भन्नुभयो 6वटा सचिव हो, सचिवजीले भन्नुभयो 6वटा गाउँपालिकाको पालिकाको हामीले गरिसक्यौँ, अब 3वटा बाँकी छ, किन रोकेको भनेर। अब किन रोकियो, के भयो, कस्तो भयो, यसको गाथा म यहाँ गाउन सक्दिनँ। तर म तपाईँहरूलाई के भन्छु भने के कारणले केन्द्रले 3-3 वर्षदेखि, 3 वर्ष त भइसक्यो त, 3 3.5 वर्ष भइसक्यो, महिला सङ्घ, तनुन्दल, नेभी सङ्घ, अरू कुन कुन सङ्घ हो तिनीहरूको अधिवेशन गर्न सकेको छैन। कसले रोकेको थियो त्यो बेला, किन हुन सकेन, त्यो त हेर्नु पर्यो नि। तपाईँहरूको गल्ती होइन, त्यो त सबै हाम्रै गल्ती हो, हामीहरूको कमी कमजोरी हो। यो सबै कुराहरू भन्दा भन्दै पनि म के भन्छु भने के नेपालको भविष्य छैन? के नेपाललाई हामी बनाउन सक्दैनौँ? खाडीमा गएर कतार, दुबईहरू बनाउने नेपालीहरू के नेपाललाई नेपाल बनाउन सक्दैनौँ हामी? म यो भन्दिनँ नेपाललाई सिङ्गापुर बनाउँछु भनेर, म यो भन्दिनँ नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर। नेपाललाई नेपाल त बनाऊ। नेपाललाई नेपाल बनाउनको लागि 3-4वटा कुरा जरुरत छ। अघि पनि धेरै साथीहरूले बोलिसक्नुभयो, सरकार निर्मम हुन जरुरी छ। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर हुँदैन, त्यो देखिनु पर्यो। प्रतिशोधको भावना लिएर हुँदैन, कसैलाई गर्ने कसैलाई नगर्ने भन्ने हुँदैन। यहाँ प्रतिशोधको भावना भइरहेको देखिरहेको छु म। कुशासन इम्प्रुभ गर्न सकिँदैन, सुशासन गर्न सकिँदैन, कसले रोकेको छ? तपाईँको डेलिभरी दिन सकिँदैन, कसले रोकेको छ? गर्न सकिन्छ, हामी सक्छौँ भन्ने आँट तपाईँ हामीमा छ, मलाई छ, हामी सक्छौँ। तर भ्रष्टाचारलाई निर्मूल गर्नु पर्यो। दण्डहीनता, यही अञ्जनीको बुवा होइन, अहिलेसम्म थाहा छैन कहाँ हुनुहुन्छ, बेपत्ता उसमा हुनुहुन्छ। दण्डहीनता पराकाष्ठा भइसकेको छ यो देशमा, त्यसको अन्त गर्नु पर्यो, सुशासन दिन सक्नु पर्यो र भ्रष्टाचारको अन्त गरौँ। र रोजगारी सृजना गर्न पनि हामीहरूले कोसिस गर्नुपर्छ। अब सकिँदैन भन्ने होइन, सकिन्छ। यो गर्ने कुरातिर हामी लागिरहेका छैनौँ। हामीहरूको पुरा कन्सन्ट्रेसन अर्कैतिर गइरहेको छ, डिस्टेबलाइजेसनतिर गइरहेको छ, त्यसले अप्ठ्यारो पारिरहेको छ। त यो सबै चिज गर्नलाई के के गर्ने त भन्दाखेरि त्यो पनि धेरै छैन। तपाईँको कृषिमा आधारित मुलुक भन्छौँ, रेडियो सुन्दाखेरि कहिलेकाहीँ त मजा पनि लाग्छ, काम भइरहेको छ, सानो तिनो कामहरू पनि भइरहेको छ भन्ने छ, उत्पादन पनि भइरहेको छ। तर तपाईँहरूलाई थाहा छ, मैले त भर्खर थाहा पाएँ, तपाईँहरूले कति थाहा पाउनुभयो थाहा छैन, हामीले 365 दिन हुन्छ नि वर्षमा, प्याज हामीले 5 दिन कि 10 दिनको लागि मात्रै हामीहरू उब्जा गर्दो रहेछौँ। प्याज जो कि दिनदिनै तपाईँ हामीहरू खान्छौँ, त्यो उत्पादन गर्न हामी किन सकिरहेका छैनौँ? किन विदेशबाट मगाउनु पर्यो हामीहरूले प्याज? त्यस्ता धेरै कुराहरू छन्। 5 अरब रुपियाँको तपाईँ कागती इम्पोर्ट गर्नुहुन्छ। कागती हामी गर्न सक्दैनौँ नेपालमा? सक्छौँ त, गरी पनि रहनु भएको छ। हो, राज्यले अलिकति तिनीहरूलाई पुस गर्नु पर्यो, अलिकति अलिकति धक्का दिनु पर्यो। र एग्रिकल्चरमा अब यो धान गहुँहरूले मात्रै हुँदैन। अब हाई एन्ड एग्रिकल्चरमा कसरी जान सक्ने भन्ने कुरा हामीहरू जानुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई थाहा छ, कफी नेपालको संसारकै चौथो क्वालिटीमा छ। जुन जुन जिल्लामा कफी उत्पादन हुन्छ त्यसको एक्सपोर्ट हामीहरूले गर्नेतिर लागौँ। राज्यले अब एक्सपोर्ट गर्नलाई के के सुविधा दिने हो त्यो हेरौँ, राज्यले गर्नु पर्यो। चियाको त्यस्तै छ। जुन कुरा हामी गर्न सक्छौँ त्यो गरौँ न। जडीबुटी छ, जडीबुटीको कस्तो अवस्था रहेछ भने हामीहरूले र जमिनबाट ल्याएको जडीबुटी लगेर बेचिदिँदो रहेछ बाहिर। हामी आफ्नै देशमा भ्यालु एड गर्न सक्दैनौँ उद्योग खोलिकन। हामीले त्यसै त्यतातिर हामीले सोच्नु पर्यो। दोस्रो कुरा टुरिज्म। नेपालको ठाउँहरू हेर्नुभयो भने तपाईँहरू पनि हेर्नुभएको छ, मभन्दा धेरै घुम्नुभएको होला। यो 200 किलोमिटर तलमाथि उत्तर दक्षिणमा यति टुरिज्मको सम्भावनाहरू छ, त्यो कल्पनाभन्दा बाहिर छ, कल्पनाभन्दा बाहिर छ। धार्मिक टुरिज्म मात्रै हामीहरूले कोसिस गऱ्यौँ भने 1 करोड मान्छे हामीहरूले नेपालमा ल्याउन सक्ने रहेछ। तर हाम्रो ध्यान गएको छैन, जाँदैन हाम्रो ध्यान। एडभेन्चर टुरिज्म भयो, स्पिरिचुअल टुरिज्म भयो, यिनीहरू त टुरिज्मका अरू कुराहरू भयो। हामी हिमाल चढ्ने मात्रै कुरा गर्छौँ। धेरै छन् त्यस्ता। त्यस्तै तपाईँको डिजिटलाइजेसन, आइटीको कुराहरू गर्छौँ हामी, एकदम ठिक, राम्रो हो। तर अब त्यो स्किल्ड बनाउनलाई कृषकलाई आइटीमा कसरी हामीले स्किल्ड बनाउने त्यो जरुरी भयो। अब दुनियाँमा त सबै कृषकहरूले त गर्छन् त, त्यहीँबाट उसले उत्पादन बढाउन सक्छ, त्यहीँबाट उसले बेच्न सक्छ। अब पिपुललाई आइटीसित जोड्नु पर्यो।
अलिकति पढे लेखेको इन्जिनियरिङ लेभलको छ भने एउटा भयो, अदरवाइज स्किल्ड हामीहरूले बनाउन सक्नु पर्यो। र चौथो कुरा clean energy, hydro power, solar power, तपाईँको विन्ड पावर, यो चारवटा कुरामा हामीहरूले ध्यान दियौँ भने जुन कि नेपालमा प्रचुर मात्रामा छ, नेपाललाई बनाउन सकिन्छ नि, धेरै समय पनि लाग्दैन यो कुराहरूलाई गर्न। तर त्यसको निम्ति राम्रो एजुकेसन सेन्टर्सहरू हुनु पर्यो, त्यसको निम्ति सिटिबिटीको राम्रो हाम्रो छ, सिटिबिटीको राम्रो छ, त्यसलाई अझ विस्तार गर्नु पर्यो। तपाईहरुलाई बताउँ, आजभन्दा 50 वर्ष पहिले म मेरठमा पढ्न जाँदाखेरि मेडिकलमा, त्यहाँ बगलमा तपाईँको रुड्की इन्जिनियरिङ कलेजमा नेपालीहरू हाम्रै साथीहरू थिए, त्यो नजिकै छ, हरिद्वारमा पर्छ रुड्की इन्जिनियरिङ कलेज। साथीहरूलाई भेट्नको तिमीहरू आयो कसरी भनेर भन्यो। उनीहरूले के भन्यो भने वर्षको 50 जना 200 जना इन्जिनियरलाई राजा वीरेन्द्रले त्यो बेला पञ्चायतकालको कुरा गर्दैछु, कालीगढ अप्पर कर्णाली बनाउने भनिकन 200 इन्जिनियरलाई उनीहरूले गभर्मेन्ट अफ इन्डियासित कोलम्बो प्लान अन्तर्गत स्कलरसिप दिएर पठाएको रहेछ। अहिले हाइड्रो पावरमा यत्रो अपर्च्युनिटिज छ, खुलिरहेको छ, बनिरहेको छ, राम्रो छ, तर यहाँ पढ्ने विद्यार्थीहरू यहाँ नपढिकन केआइआइटीमा जान्छन्। किन जान्छन् भने यहाँको पढाइ खराब होइन, पढाइ एकदम राम्रो छ नेपालको, जाँचै हुँदैन, टाइममा हुनै लिँदैन, अनि कसरी हुन्छ जाँच त विद्यार्थीले त सोध्छ नि, आजकलको यङ विद्यार्थीहरूले त म त पढौँ अगाडि जाउँ भनेर सोध्छ भने त शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व छ, बाँकी कुरामा धेरैभन्दा धेरै हामीहरूले प्राइभेट सेक्टरलाई दिएर अगाडि बढाउन सक्नुपर्छ। यो पहिलेको जमानामा हामीहरूले जसरी सोचिरहेका थियौँ कि राज्यले गर्नुपर्छ भनिकन, राज्यको त्यो दायित्व होइन। यो सबै कुरालाई के हामी सक्दैनौँ? सिन्धुलीका यति यो हलमा भएका साथीहरूले मात्रै प्रण गर्नुहोस्, तपाईँहरू हामी सक्छौँ भनेर प्रण गर्नुहोस्, हामी हातेमाले गरौँ, हामी सक्छौँ र गर्छौँ भन्ने प्रण गरौँ।